यो काँक्रा काँक्रा रहेछ एउटा।
एक घन्टा लाग्न त सक्छु है। त्यतिजना माथि।
अनि अलैँची चाहिँ यता नि अलिअलि फलेको रहेछ। तर यो पनि बसेको खानु थालेछ है। यस्तै। हेलो नमस्ते युट्युब फ्यामिली साथीहरू, न्यू डे न्यू भ्लगमा म सन्जु। आज चाहिँ लास्ट गर्मी छ। पक्कै टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला म आज कहाँ जाँदैछु र के काम गर्दैछु भनेर। आज पनि अलैँची बारी जाँदैछु, खाना पुऱ्याउनु जाँदैछु अहिले चाहिँ। आज चाहिँ लास्ट ढिलो भइसक्यो खाना पुऱ्याउनु चाहिँ, आज अलिक ढिलो भयो। पनि गर्मी छ, गर्मीमा हिँड्नुपर्छ, टाढो छ अझै 15-16 मिनट लाग्छ। त्यो आज नि अलैँची जोडनी हान्नु गएको, अब अलैँची जोडनी हान्ने अनि हानेर फेरि अब यो हप्तापछि, यो हप्ताको अन्तिम अन्तिमबाट चाहिँ अलैँची टिप्न थाल्छौँ। त्यही भएर अलैँची गोड्दैछु मैले चाहिँ। अनि आजको दिन चाहिँ घाम नलागे नि तर लास्ट गर्मी छ। त्यो अब चाहिँ म खाना लिएर जानु आँटेको, आधी बाटो आइसकेको खाना लिएर। दाइहरूलाई भोक लागिसक्यो होला। ढिलो भएर आज फेरि घरमा नि अलिक धेरै काम भएर अलिक काम थियो, त्यही भएर अलिक ढिलो भयो। अनि अब चाहिँ गएर खाना दाइहरूलाई दिएर म नि अलैँची गोड्छु अनि फेरि बेलुका घर फर्किनु पर्ने, छिट्टै खाना पकाउनु पऱ्यो नि त बेलुका नि दादालाई। त्यो एकछिनमा अब पर गएर दाइहरूलाई खाना दिन्छु, त्यसपछि अलैँची गोड्नु पर्ने। आजभोलि चाहिँ मेरो यसरी नै बितिरहेको छ। अब अलैँचीको सिजन त खासै छैन नि, र पनि गोडिरहेको। अब एक दुई सालपछि फल्छ होला भनेर बोट बनाउनुको लागि भने खेताला लगाएको छु आज पनि। अब 2-3 दिनमा सक्नु भनेको खेताला लाउँदा नि गाह्रो छ, यो मेलो नसकिएर। त्यो अहिले चाहिँ म जाँदैछु, यस्तो घारी बाटो छ नि, सुनसान, एक्लै हिँड्नुपर्छ। एक्लै जाँदैछु, 10-15 मिनट लाग्छ। गर्मी चाहिँ लास्ट गर्मी छ हौ यता चिचिलातिर चाहिँ। आजभोलि चाहिँ कन्टिन्यू भ्लग नै आउँदैन, अलिक बिजी छु। जस कन्टिन्यू ल्याउने प्रयास गर्छु, अब डेली बनाउने कोसिस चाहिँ गर्छु। अब टाइम भयो भने म अलिक बिजी भएकोले नि पाउँदै पाउँदैन भ्लग बनाउनु। मैले अलैँची बगान आइसक्यो, तलदेखि फाँडेर यता यता उपर फाँड्दै हुनुहुन्छ। यता माथि नै खाने हौ। ए ल, अहिले चाहिँ म अलैँची बारी आइसकेको, दाइहरूले चाहिँ निकै फाडिसक्नु भएछ, धेरै नै फाडिसक्नु भएछ। तलदेखि सबै यताबाट यता हुँदै हुँदै तलसम्म फाडिसक्नु भएछ। उतापट्टि गहिरामा हुनुहुन्छ दाजुहरू। अनि दाजुहरू आइन्जेलसम्म चाहिँ म नि यहाँ फाड्छु, यता फाड्नु छ नि त बाँकी। अनि त्यसपछि फेरि अर्को बगान नि छ, अब अर्को झन् अलिक ठुलो बगान छ, त्योमा नि गोड्नुपर्ने। अब अलिक दिनमा चाहिँ शर्मा जान्छ, अनि त्यही भएर अलिक बिजी हुन्छौँ। आज कति फाड्छौँ त्यति फाडेर त्यसपछि अलिक पछि त्यता अलैँची फल्दैन नि त, त्यही भएर अलैँची फल्ने ठाउँतिर काम गर्ने। अनि त्यसपछि।
चाहिँ अर्कोचोटि झोला हाल्छु मलाई अलिक पछि। अनि चाहिँ खाना खाएर हामी निङ्ग्रोमा लाग्नु आँटेको। अनि निङ्ग्रो नि रहेछ र टिपेको। अनि निङ्ग्रो यस्तो हुन्छ हाम्रो तिर चाहिँ। अब म चाहिँ यहाँदेखि लाग्छु। त्यो माथि चाहिँ हाम्रो साइला मामा हुनुहुन्छ, खाँदै हुनुहुन्छ। मम्मी झन्डै माऱ्यो। हामीतिर साउने निङ्ग्रो यस्तो हुन्छ, कति धेरै छ। काँक्रा रहेछ हौ, खाइदिउँ होइन भाउजू? काँक्रा रहेछ, खाइदिउँ होइन? अँ, फेरि भाउजू जेठी रिसाउनुहुन्छ होला। ठुलो रहेछ हौ, एउटा टिपौँ। सबैजनाले खाऊँ न अहिले भरे। निङ्ग्रो म चाहिँ यहाँ एउटा काँक्रा देखेर काँक्रा काँक्रा टिप्छु। यहाँ रहेछ हरियो काँक्रा। काँक्रा रहेछ एउटा। यो चाहिँ हाम्रो बडा बाउको जेठीले गरेको नि त, यहाँ बिउ राख्नु भएको छ होला सिमानमा। काँक्रा फलेको रहेछ। मैले खाएँ, सरी भाउजू नरिसाउनु है, भिडियो हेरेर मैले खाएँ। निङ्ग्रो चाहिँ कति धेरै छ, साउनी निङ्ग्रो पनि अनि काँक्रा पनि मैले टिपेँ। अब अर्को काँक्रा लिएर म चाहिँ अब काँक्रा खाने हो, भरे खाने, तर अहिले त भर्खर खाना खाएको। अब यो मम्मी ए अब म चाहिँ यहाँबाट बोक्छु, तर यो त केमा बोक्नु आथा। यस्तो गाह्रो छ अलैँची साग हाम्रो चाहिँ सबै हरियो भएको कुरिरहेको छ। अलैँची चाहिँ यता नि अलिअलि फलेको रहेछ। तर यहाँ नि बसेको खाना खाने चाहिँ यस्तै अलैँची।
एक घन्टा लाग्न त सक्छु है। त्यतिजना माथि एक दिन
4 बजे छ।
ल।
होइन, उयो माथि सकिहाल्नु न। के मनिषा।
खै त।
1 hour later.
अहिले चाहिँ म घर फर्किँदैछु, हल्का पानी परिरहेछ। आज चाहिँ अलैँची बारी गोडाउने हुन अब एक ठाउँ बाँकी छ, एक ठाउँ चाहिँ अब अलिक दिनपछि फाड्ने। दाइहरू चाहिँ माथि मामा साइला लैदिएको जग्गामा अलिकति थियो फाड्नु, त्यो फाडेर आउनुहुन्छ अरे। अनि म चाहिँ हिँड्दै गरेको घर। अहिले पानी परेर कस्तो धुम्म छ दिन पनि आज चाहिँ। आज भोलि चाहिँ अलैँची बारीमा काम गर्दै त्यत्तिकै दिन बितिरहेछ हाम्रो चाहिँ यतातिर चाहिँ। अब अलैँचीको सिजन छ, अनि अलैँची गोडेर अब टिप्ने बेला भयो नि त। त्यही भएर अलैँचीको सिजन भएकोले बिजी छौँ आज यतातिर। कस्तो अप्ठ्यारो बाटो पनि। यो आज चाहिँ भिडियो थोरै छ, धेरै लामो बनाइनँ। आजको भिडियो चाहिँ यति नै, अब अरू दिन बनाउँछु फेरि। अन्तिमसम्म हेरिदिनु भएकोमा thank you. अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजको लागि यति नै भन्दै म चाहिँ यहीँ भिडियो एन्ड गर्दैछु। अर्को भिडियोमा पक्कै अर्को भिडियो लिएर आउँछु म। अर्को भिडियो लिएर आउँछु। आजलाई चाहिँ बाई बाई।
Yeah.